हेलो गाइस, जीके ब्लगमा तपाईँलाई स्वागत छ। फेरि पनि म तपाईँहरूलाई हामी देखाउँछु। यी हेर्नु त कति मजाको छ। आहा, यो घन्टाघरको दृश्य हो यो। साइडमा हामी देख्न सक्छौँ हामी पत्रकार साथीहरू। यो घन्टाघर। अब हामी चाहिँ आज एकछिन यहाँ पर्खिरहेको छौँ। ए झन्डै लड्यो यार, होइन सागर सर?
हजुर हजुर।
ओ हेर्नु त के छ।
हेलो।
हेलो सागर सर हुनुहुन्छ। ल अब हामी चाहिँ तपाईँलाई घन्टाघर पुरै घुमाउँछौँ है। हेर्नु है घन्टाघर, घन्टाघर देख्नुभयो? यही हो घन्टाघरको चमत्कार टक। ल हामी अब जाउँ न त एकचोटि ऊ पर पर जाउँ।
जाउँ जाउँ।
राम्रो फुल देखेँ है मैले, तपाईँलाई देखाउँछु है। यो हेर्नु त, यो यी देख्नुभयो? यी यहाँ हेर्नु है, यो के फुल हो मलाई त थाहा भएन, तर कस्तो मिलेको छ है। एकछिनै तपाईँलाई म यी देख्नु त, यी कति मजाको छ होइन, देख्नुभयो? यही फुल हो। हामी तपाईँहरू यतिखेर जीके ब्लग्स हेर्दै हुनुहुन्छ, हेर्नु हुने सम्पूर्ण दर्शकहरू, सम्पूर्ण महानुभावहरूले लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला, माया पनि गरिदिनु होला है त तपाईँहरूलाई चाहिँ। औ
यहाँ हेर्नु न, यो
यो चारैतिर घुमेर आज म तपाईँहरूलाई देखाउँछु है त।
यो यस्तै होला हौ यो।
ए यस्तो फुल यो त भाँचेर लगेर घरमा रोप्नुपर्छ क्या नि।
के अरे खै खै खै।
यहाँ हेर्नु नि यस्तो खालको फुल, यो पहिला यस्तो हुँदो रहेछ, यो भित्रदेखि चाहिँ निस्किँदो रहेछ क्या। यस्तो
ल आज हामी तपाईँहरूलाई फुलको बारेमा त यी घन्टाघरमा कतिवटा फुल छ है, कुन कुन प्रकारको फुल छ तपाईँहरूलाई म देखाउँछु यहाँ।
यो सिउडी हेर्नु त, सिउडी पनि फुल्छ।
ल यहाँ सिउडी के अरे कुन फुल?
सिउडी सिउडी सिउडी।
सिउडी फुल है, यसरी छ यी फुलेको, हेर्नु त कति मजाको छ होइन।
त्यो होइन, सर्च गर्नु
अर्को
धेरैजनाले देख्न सक्दैन यस्तो फुल भन्नु
फेरि
अब अर्को देखाउन अर्को।
न, हतपत मान्छेले देख्दैन क्या यस्तो सिउडी।
यी यस्तो देख्नुहुन्छ तपाईँहरू।
आउँदो रहेछ
ल हेर्नु है, यो खासमा धरानको घन्टाघरमा छौँ है हामी।
मुनि गएर चाहिँ यस्तो नि फेरि
ए ल फुलै फुल यहाँ सबै फुल। यो चाहिँ के फुल अरे?
यो यताको बारीतिर
ल उता जाउँ त, अर्को फुल हेरौँ न।
यो सेतो फुल छ, यो सेतो फुल देखाउनु।
यहाँ कटिङ गरेको छ, यी कटिङ गरेको, यी कटिङ गरेर यसरी राखेको छ है यो फुलहरू। ए हेर्नु यहाँका मालीहरू कटिङ गरेको छ। यो चाहिँ कुन फुल हो? यो के हो?
नाम छैन
यो हेर्नु है दामी।
यो साह्रै राम्रो फुल छ।
जान्ने कसले चिन्यो त्यो कमेन्ट गर्नु होला,
यो झार मात्रै होला हौ,
होइन, यो फुलै हो।
जसले चिन्नुहुन्छ त्यसले कमेन्ट गर्नु होला।
कहाँ यो के हो? ल ठिकै छ। तपाईँहरू यदि यो फुल कुनै कसैले चिन्नु भएको छ भने कमेन्टमा लेख्नु होला है त, के फुल हो
यो पढाउने
यो? को यो कुन हो? यो हेर्नु त, यो चाहिँ हेर्नु है, यो पनि चिन्नुहोस् है तपाईँहरू। ए यो त चिनिहाल्नुहुन्छ। ए साथीहरू हेर्दै हुनुहुन्छ।
Hi guys, hi guys, Gopal sir ठिक छ? Hi guys.
Dilbahadur पनि आएछ। ल के छ त I guys, भन्नुहोस् के छ, कहाँ भएर आएको अनि?
Hi guys, hi guys भन्नु नि।
होइन यहाँ फुल देखाउँदैछु म, कति प्रकारको फुल छ नि यो घन्टाघरमा, कति माया मन।
नाम पनि बताइदिनु के के फुल
अब मलाई थाहा भयो भने नाम बताउनु, अब नाम चाहिँ आफै कमेन्ट गरेर भन्नु होला है, जसलाई थाहा छ यो फुलहरूको बारेमा नाम कमेन्ट गर्नु होला।
यो फुल।
दर्शक महानुभावहरूलाई देखाउनु होला। साधना भवनको ठ्याक्कै हेर्नु। ओ सागर सर उता जाउँ न, ल जाउँ उतापट्टि जाउँ न, फुलहरू चाहिँ हेरौँ न। ल अर्को एक्स्ट्रा हेर्नु है, ए फुल कति रमाइलो छ यार। अब म यता लान चाहन्छु तपाईँहरूलाई, यो अगाडिपट्टि यो हाम्रो साथीहरू पुरा यहाँ लाइनमा छ।
वार्षिक उत्सवकै दिन छ, यिनले पनि हामी बेलुका उहाँ पोहोर पनि हामी गएर खाएको होइन।
ओ के खाएको अरे?
वार्षिक उत्सवमा उसलाई कति फोन गरेको भन्नु त
यो त काँक्रा रहेछ।
ए काम छैन यो
मान्छे।
ल भान्सामा काँक्रा फल्न आँट्यो
काँक्रा काँक्रा। वा माया यो त उता जाउँ न, उता
गाइजहरूले सबै भान्साको कतिपयले नआएकोहरूले पनि देख्छ
उता जाउँ।
गार्डन है।
यो त सबभन्दा महँगो अरे।
कुन के फुल भन्छ यसले?
यो खै के हो महँगो यो फुल होइन, यो खै के हो यो महँगो अरे क्या।
ए फुलै होइन यो, पात मात्रै छ।
यो प्लान्ट हो।
जोड्यो।
स्मारकतिर जाँदैछौँ।
ल अब हामी भूकम्प स्मारकतिर तपाईँहरूलाई सबै
तल छ यो उसको बजाजको के अरे होन्डा सोरुममा छ।
के ओ कहाँ छ अरे हो दिलबहादुर, कहाँ छ अरे 40,000को फुल?
तल छ त्यो होन्डा सोरुममा छ एउटा।
ए हो
यो चाहिँ एभोकाडो हो नि, यत्रो फल्छ माथि गएर।
यो ए हो कि क्या हो?
एभोकाडो, एभोकाडो त हो त हौ यो त।
ल एभोकाडो कति यो कहिले फुल्छ? फुल्छ होला, अब फल्छ।
अब एक वर्षको भयो होला, 3 वर्ष 4 वर्ष
यो हामी यहाँ तपाईँहरूले जीके ब्लग हेर्दै हुनुहुन्छ भने यो धरानको घन्टाघरभित्रको गार्डन हो। यो भूकम्प स्मारक र त्यहीँभित्र लगाइएको यो गार्डनमा निम्न फुलहरू छन्, राम्रो राम्रो फुलहरू, तपाईँ धेरै फलफुलका बोट बिरुवाहरू छन्।
यसलाई हाल्नु नि होला।
हामी तपाईँहरूलाई यो सायद कसैले देखाएको छैन होला अहिलेसम्म, म तपाईँहरूलाई देखाउन चाहन्छु। यो GK blog like comment subscribe पनि गर्नुहोला, माया गरिदिनु होला र सेयर चाहिँ जति सक्दो सेयर गर्नुहोला तपाईँहरूलाई।
यो त के फुल हो? यो चाहिँ राति मक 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 एउटा फुल हुन्छ कि राति फुल्छ मक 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 मक, त्यो चमेली के फुल हुन्छ क्या?
चमेली फुलहरूको
के फुल हो यो? के हो हेर्नु, यो महँगो हो क्या हो यो?
यार मनमोहक दृश्य हेर्नुहोस्। घन्टाघरको एउटा अगाडि वा कति हेर्नु त आम्मा यार, ए देख्नुभयो दामी।
यहाँबाट देखेँ यो त चरा छैन, यो फुल माथि पुगेछ त रातो फुल। यहाँबाट
यो चारै त्यो पूर्वपट्टिको भाग, यो बाटोपट्टिको, यो बाटोपट्टिको भाग है। अघि हामी चाहिँ यो स्मारक गयौँ, स्मारकपछि यो गणेश मन्दिर अगाडिको भाग हो। यदि तपाईँ जहाँ जुन ठाउँबाट हेर्दै हुनुहुन्छ, यदि धरान नयाँ पहिलोपटक आउनु भएको छ भने तपाईँहरू घन्टाघर घुम्न सक्नुहुनेछ। र यो घन्टाघरको अगाडिपट्टिको मुख्य दृश्य यो गणेश मन्दिर बिहान खुल्छ बेलुका खुल्छ है त। घन्टी बजाइदिनु त दिलबहादुर, घन्टी बजाइदिउँ, अझै एकताल हाल्नु न। देख्नुभयो यो घन्टी हो, बज्यो। ल सागर सागर यता जाउँ न, यता बाहिर है। मुख्य भानुचोक है, यहाँ देख्नु तपाईँहरू भानुचोकको शालिग पछाडिपट्टिबाट म खिच्दैछु यो। बेलुकाको समय कति बज्यो अहिले? 6 बज्यो,
7 बज्न आँट्यो,
7 बज्न आँट्यो।
7 बज्न आँट्यो। ऊ घन्टा घन्टा घन्टा
घन्टाघर त अघि देखेँ
माथि घडी छ त।
अहिले भर्खरै मात्रै घन्टाघरबाट निस्क्यो र घन्टाघरबाट निस्किने बित्तिकै अगाडि हामी देख्न सक्छौँ यो धरान उपमहानगरपालिकाले हरेक हप्ता यो सरसफाइ अभियान चलाएको हुन्छ। यो घन्टाघर लगायतको वरिपरि आज 79औं हप्ता पुगिसकेको छ र आज पनि यहाँ तयारी हुँदैछ। हामी तपाईँहरूलाई देखाउन चाहन्छौँ। यो
अभियानमा आउनुहुने हाम्रो शुभचिन्तक महानुभाव जति पनि हुनुहुन्छ, विकास प्रेमी सबैजना यो एक हाम्रो यो ट्याक्सी स्ट्यान्डको यो स्वामीको बर पिपलको यो पिपलको फेदमुनि हामी ट्याक्सी स्ट्यान्डमा हामी जम्मा हुने गर्छौँ।
यहाँ अबको क्रममा के हुँदैछ यहाँ हामी
त्यसरी नै अहिले पनि तपाईँहरू एकछिन संयम भएर बसिदिनु होला र हाम्रो मेयर साहब आइहाल्नु हुँदैछ र हामी एकैचोटि हामी लाग्नेछौँ। म यहाँ भित्री यो गाडीलाई एलाउन्स गर्दै गर्छु।
हामी समक्ष धरान उपमहानगरपालिकाको वातावरण शाखा प्रमुख भेषराज घिमिरे सर हुनुहुन्छ। भेषराज सर, यो खासमा तपाईँहरूले अहिले 79औं हप्ता भइसक्यो होइन, हरेक हप्ता गर्दै हुनुहुन्छ सरसफाइ, तै पनि यहाँ फोहोरै देखिन्छ, के हो खास, किन यस्तो भएको होला, के लाग्छ तपाईँलाई?
यो वास्तवमा यो अहिले जति पनि हामी सहरमा बस्छौँ, सहरमा बस्ने भइसकेपछि हाम्रो यो सहरमा अटोमेटिकली फोहोरको मात्रा बढिरहेको अवस्था छ। हामीले तपाईँको चाहिँ हाम्रो आनी बानी व्यवहारले गर्दाखेरि फोहोरहरू हामी आफैले धेरै गर्ने गरेका छौँ र हामीले फोहोर गरिसकेपछि त्यो फोहोरको व्यवस्था हामी आफैले गर्नुपर्छ भन्ने खालको एउटा चेतना नहुँदाखेरि मान्छेले जहीँ त्यहीँ फोहोर फालिदिने यो स्थिति छ। अहिले यो भानुचोक एरियामा तपाईँको चाहिँ बिहान हामी यो रात सफा गरेको हुन्छौँ, तर दिनभरिमा यहाँ चाहिँ पुरा फोहोर जम्मा भइरहेको अवस्था छ। यो किन भन्दाखेरि चाहिँ व्यक्तिलाई चाहिँ आफूले गरेको फोहोर आफैले व्यवस्था गर्नुपर्छ भन्ने चेतना नहुँदाखेरि यो अवस्था आएको। उहाँहरूले चाहिँ त्यही ठाउँमा जहाँ फोहोर उहाँले गर्नुहुन्छ त्यही फोहोर उहाँले चाहिँ जहीँ त्यहीँ फालिदिनुहुन्छ। तोकेको स्थानमा फालिदिनु हो भने यो अवस्था आउने छैन। त्यसकारण जसले जुन तरिकाको फोहोर विसर्जन गर्नुहुन्छ त्यो फोहोरलाई उहाँले उचित ठाउँमा लगाएर चाहिँ व्यवस्था गरिदिने हो भने यो समस्या आउँदैन थिएन। यो इन्डिभिजुअल पर्सनले, इन्डिभिजुअल व्यक्तिले चाहिँ यो चेतना स्तर आफूलाई कायम गराएर हामीले फोहोर व्यवस्थापनतिर आफैले लाग्ने हो भने यो समस्या आउँदैन। त्यसकारण चेतना स्तरको चाहिँ सन्दर्भमा कुरा गर्दाखेरि हामी नगरवासी हौँ, नगरवासी भएपछि अटोमेटिक चेतना स्तर त हुन्छ नै, तर आनी बानी व्यवहारमा परिवर्तन हुन जरुरी छ। यो परिवर्तन हुनको निमित्त हामीले यस्ता अभियानहरू सञ्चालन गरिरहेका छौँ। यो अभियानले अब आम नागरिकमा एउटा चेतना स्तर बढ्नेछ र अबदेखि आफूले उत्सर्जन गरेको फोहोरहरू जहीँ तहीँ फाल्नु हुँदैन भन्ने खालको कुराहरूमा हामी विश्वासी तरिकाले अगाडि बढिरहेका छौँ।
जस्तो नगरपालिका आफैमा पनि यो एकदम सरसफाइ अभियान चलाइ नै राखेको छ, तैपनि एउटा जुन जटिलता हुन्छ नि कानुनी रूपमा अनि प्रशासनिक रूपमा, तपाईँ एउटा शाखा प्रमुखको हिसाबले त्यो के छ कि धरानमा के पाउनुहुन्छ, त्यस्तो केही जटिलताहरू छ त्यस्ता नगरपालिकाबाटै?
यसो छ, हामीसँग कानुनी व्यवस्थाहरू धेरै छन्। फोहोर मैला व्यवस्थापन ऐन 2068 सङ्घीय ऐन छँदैछ, हाम्रो वातावरण संरक्षण ऐन पनि छ हामीसँग होइन। हामी चाहिँ यो प्राकृतिक स्रोत र यो चाहिँ फोहोर मैला व्यवस्थापन ऐन जुन छ ती सबैलाई हामीले आधार मान्ने हो भने पहिलो त नागरिकहरू सचेतन हुनु पर्यो। हामी ऐन कानुनको परिधि रहेर हामीले पनि काम गर्नुपर्छ, बस्नुपर्छ भन्ने खालको नगरवासीहरूले बुझ्नु पर्यो। आफ्नो कर्तव्य के हो भन्ने खालको कुराहरू नगरवासीले नबुझ्दाखेरि अलिक यहाँ समस्या आइरहेको अवस्था हो। यो फोहोर भन्ने कुरो समस्या होइन, यसलाई फोहोरलाई कसरी व्यवस्थापन गर्ने भन्ने खालको कुरो ठुलो कुरो हो। त्यसकारण सबै व्यक्तिले आफूले गरेको फोहोरलाई सही ठाउँमा लगेर व्यवस्थापन गरिदिने हो। बजारमा घुम्दाखेरि आफूले फोहोर उत्पादन भयो त्यो फोहोरलाई बजारमा नफालेर कहीँ झोलामा राखेर घरमै लगेर डस्टबिन राखिदिने हो भने, सबैले गरिदिने हो भने त्यो डस्टबिनको फोहोरलाई भोलिपल्ट हाम्रो नगरपालिका गाडीले उचित ठाउँमा लगेर व्यवस्थापन गर्न सक्छ। त्यस कारण यहाँ तपाईँको त्यो पसलमा गयो, पसलमा केही खायो, केही किन्यो, त्यो फोहोरलाई चाहिँ तपाईँको नालामा फालिदिने, सडकमा फालिदिने यो जुन परम्परा छ, जुन एउटा नागरिकहरूले जुन किसिमको कुरो गरिरहेका छन् त्यसलाई चटक्क छोडेर जुन ठाउँमा आफूले फोहोर गर्यो त्यो फोहोरलाई क्रसिङ गरेर घरमै लगेर डस्टबिन राखिदिने हो भने त्यो समस्या समाधान भएर जान्छ। त्यो बिस्तारै बिस्तारै हामीले चाहिँ पिपुललाई, नागरिकलाई अलिक सचेत गराउँदै अन्तिममा त हामीले अब चाहिँ जरिमानासम्म लाउनु पर्ने अवस्था हुनसक्छ। यो यही तरिकाले यो अभियानले पनि उहाँहरूले चेन्ज ल्याउन सक्नु भएन आफूलाई भने हामीले प्रत्येक घरधुरीहरूलाई, प्रत्येक व्यक्तिहरूलाई जसले फोहोर गर्छ त्यस्तो व्यक्तिहरूलाई हामीले जरिमानासम्म लाउनु पर्ने अवस्था आउन सक्छ पछि। हामीले अब बिस्तारै बिस्तारै यो अभियानको सञ्चालन गर्दैछौँ। यो अभियान सकिएपछि हामीले कानुनको जुन एउटा कार्यान्वयन गर्छौँ, त्यो कानुनको कार्यान्वयन गर्दाखेरि नगरपालिकाले केही जरिमाना लाउन सक्छ, त्यो जरिमाना तिर्न नगरपालिका तयार हुनुपर्छ।
जस्तो भेषराज सर, कतिपय अवस्थामा कतिपय नगरपालिका उपमहानगरपालिकाहरूले फोहोरलाई मोहर बनाउने पनि चलन चलाएको छ। धरान नगरपालिकामा के छ त्यस्तो होइन, एउटा मान्छेलाई जरिवाना मात्रै नगरिकन त्यसलाई व्यवस्थापन अझै व्यवस्थित गर्नका लागि फोहोरबाट मोहर बनाउने प्रचलनहरू आउँछ नि?
यसो त्यो यहाँले भनेको चाहिँ फोहोरलाई तपाईँको चाहिँ सेग्रिगेसन गरेर रिसाइकल हुने फोहोरलाई हामीले चाहिँ के अरे चाहिँ रिसाइकल गर्नेतिर जानुपर्छ, कुहिने फोहोरलाई मल बनाउनेतिर जानुपर्छ भन्ने खालको कुरो जुन तपाईँहरूको कुरो छ वास्तवमा त्यो सही कुरो छ। हामीले यही भनेर चाहिँ हामीले चाहिँ यहाँलाई जानकारी दिन्छ। पानमारामा एउटा कम्पनीसँग एग्रिमेन्ट गरेर हामी काम गरिरहेका छौँ। त्यो फोहोर प्रशोधन केन्द्र जुन पानमारामा छ त्यसले तपाईँको चाहिँ कुहिने फोहोरबाट ग्यास निकाल्छ र त्यो ग्यासबाट अहिले टेम्पो सञ्चालन गर्ने कुरामा त्यो अगाडि बढेको अवस्था छ। र हामीले सबै त्यस्ता चिजहरूलाई हामीले जति नगरका सहरी फोहोरहरू छन् फोहोरहरूलाई सबैलाई हामीले त्यहाँ पानमारामा लान्छौँ केन्द्रमा, त्यहाँ रिसाइकल हुने चिजहरूलाई छुट्याउँछौँ। कुहिने फोहोरबाट बायोग्यास बन्छ, ग्यास बन्छ, सिएनजी बन्छ। त्यो सिएनजीबाट पेट्रोलियम के अरे यो पेट्रोलबाट चल्ने जुन टेम्पो हो त्यो टेम्पोमा त्यसलाई हामीले प्रयोग गरेर त्यो चलन सञ्चालन गर्न सक्छौँ। अहिले हाल नेपाल त्यो धरानमा 25वटा टेम्पो त्यही ग्यासबाट निक्लेको चाहिँ के अरे चाहिँ उसको इन्धनबाट अहिले सञ्चालन भइरहेको अवस्था छ। अब हामी चाँडै नै एउटा प्रक्रियामै अड्किरहेको छ हामीले। त्यो प्रक्रिया पुरा भइसकेपछि होल के अरे प्याकेजमा हामीले त्यो फोहोर व्यवस्थापनतिर गइयो भने धरानमा लगभग 400वटा टेम्पो चाहिँ तपाईँको चाहिँ यही त्यही सहरी फोहोरबाट जुन ग्यास निक्लिन्छ त्यो ग्यासबाट चाहिँ चल्ने अवस्था आउन सक्छ। त्यो अब चाँडै नै अब यो एक वर्षभित्रमा सायद त्यो होला। अलिक कानुनी समस्या छन् हामीसित। तपाईँको चाहिँ बिल बुक जुन छ, बिल बुकमा तपाईँको अहिले पेट्रोल ग्यास र यो डिजल इन्जिनबाट चल्ने कुराहरू मात्रै छ अहिले होइन। अब सिएनजीबाट चल्ने जुन कुरो हो त्यो कुरो पनि त बिल बुकमा आइसकेपछि बिस्तारै बिस्तारै उहाँहरूले त्यो क्यापेसिटी बढाउनुहुन्छ। अहिले 25वटा छ, 25बाट 400वटासम्म पुऱ्याउनु उहाँहरूको लक्ष्य छ।
हुन्छ, हामीले धरान उपमहानगरपालिकाको वातावरण अधिकृत भेषराज घिमिरे सरसँगको कुरा सुन्यौँ र यतिखेर तपाईँ जीके ब्लग हेर्दै हुनुहुन्छ भने यो यहाँको आज 79औं हप्तामा पुगेको यो धरान सरसफाइ कार्यक्रममा यतिखेर धरानका मेयर पनि आइपुग्नु भएको छ, हर्कराज राई। उहाँको पनि अगाडि सक्रियता देख्न सक्छौँ हामी, यहाँ बढिरहेको छ। अब तपाईँहरूलाई म यहाँको दृश्य देखाउनु छ। तपाईँ gkblog.com हेर्दै गर्नुहोला, लाइक कमेन्ट सब्सक्राइब पनि गर्नु, सकेसम्म सबैभन्दा धेरैभन्दा धेरै यसलाई चाहिँ सेयर गरिदिनु होला।
ल सुरु गरौँ है।
सुरु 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 यहाँ सुरु भइसकेको छ, यहाँ धमाधम चल्दैछ। दाजु कतिजना हुनुहुन्छ?
हामी 100 जना जति छौँ होला हौ।
100 जना? ए डेली 100, हरेक हप्ता 100 100 जना हुनुहुन्छ?
हरेक हप्ता कहिले
ए अब युवादेखि वृद्धसम्म सम्पूर्ण व्यक्तित्वहरूले यसरी यहाँ यो धरान उपमहानगरपालिकाको भानेचोक बेलुकाको समयमा यसलाई चाहिँ यसरी व्यवस्थापनका लागि सरसफाइ गर्नुहुन्छ। हामी यहाँ देखाउन सक्छौँ। यतै उडायो नि त तपाईँहरूको सबै, तपाईँहरूलाई नि उडाउँछ होला। तपाईँ डेली आउनुहुन्छ दिदी?
हजुर, हामी त डेली हो, हप्तै पछि।
हप्तै आउनुहुन्छ? कति हप्ता भयो?
आज त
ए 79 हप्ता। हजुरको नाम के भयो? पुष्पा राई।
हजुर।
ए ल, पुष्पा राई दिदीको कुरा सुन्यौँ हामी। 79 हप्ता भयो उहाँ आउनुभएको अरे कन्टिन्यू। अब यहाँ हामी देखाउँदैछौँ को कसले के के कसरी चिटिक्क पार्नु भएको छ हेर्नु।
हेलो आदरणीय नगरवासी महानुभावहरू, पसल गर्दा दैनिक रूपमा फोहोर निस्कन सक्छ। त्यसकारणले हामी पसल अगाडि डस्टबिन राखिदिन हामी आग्रह चाहन्छौँ। यहाँ हामी धेरै थपिरहेका छौँ, धेरै डस्टबिन नभएको
दिमाग अरूको भएन के, अरूको मेयर पनि हुन पर्ने।
र उहाँले बनाएको पार्कमा पनि हेरेर आयौँ होइन। र अहिले हामीले सौभाग्य पायौँ कि उहाँले यो साफसफाइ कार्यक्रम गर्नुभएको रहेछ, त्यसमा आएर
हजुर
हजुर हजुर।
हामीले पनि यसो कुचो चलाउने मौका पायौँ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छ। र हाम्रो नेपालको सबै मेयरहरू यस्तै भयो भने हाम्रो नेपाल पनि एक दिन स्विजरल्यान्ड अवश्य पनि बन्छ होला।
दिदी, हजुर कहाँबाट आउनुभएको, नाम के?
म टाढी चितवनबाट म सुस्मिता भूषाल।
ए हजुर, हजुर पनि एउटै?
म रूपन्देही जिल्ला होइन, मेरो श्रीमती, हामी दुईवटा रूपन्देही जिल्लाबाट, मेरो भानी ज्वाइँ चितवनबाट।
हजुर हजुर। ए
हामीहरू यत्रो जिल्ला यत्रो अञ्चल छोडेर आज यहाँ आइयो छ। यहाँ आएर यो झाडु र मास्क लाउन पाइयो, यही ठुलो कुरा हो। धेरै गौरव चाहन्छौँ हामी।
हजुर, जस्तो तपाईँहरूको जिल्ला, तपाईँहरूको स्थान र यहाँ धरानमा के फरक पाउनु भएको छ केही त्यस्तो?
हजुर, केही केही सुधार त भएको छ अहिले सिद्धार्थनगरमा पनि, तर जति हुन पर्ने त्यो भएको छैन।
हजुर छैन है।
हजुर,
भनेपछि त्यहाँको यहाँको अवस्था हेर्दाखेरि चितवनको भन्दा यहाँ बेटर देख्नुहुन्छ तपाईँले?
चितवनभन्दा यहाँ त धेरै बेटर। हजुर, धेरै बेटर।
चितवनमा नि अहिले राम्रो
केही सुधार रेणुदालबाट केही सुधार भएको छ है, चितवनमा पनि केही सुधार भएको छ रेणुदालबाट, मेयर रेणुदालबाट।
हजुर, मेयर हुनुहुन्छ अहिले उहाँ?
हजुर
ए
भरतपुर
ए तपाईँहरू चितवनबाट आउनुभएको
ए
हजुर।
महानगरपालिकाको
हो?
हजुर।
मेयर रेणु दाहालले चितवनलाई पनि धेरै विकास गर्नुभएको छ, धेरै राम्रो गराउनु भएको छ। यस्तै सबै जिल्लाको सबै ठाउँको नेपालको मेयरहरूले यस्तो गर्नुभयो भने चाहिँ देश एकदम राम्रो साफ सफाइ।
सबै जिल्लामा हुने भने यस्तो बन्छ होइन।
म पहिला दुईचोटि देखि योभन्दा अगाडि धरान आउँदा यस्तो थिएन होइन, आज योचोटि आउँदाखेरि मलाई एकदम खुसी लाग्यो।
हजुर। खै झाडु? झाडु थियो एकदम सफा।
अस्तव्यस्त थियो पहिला, अहिले छैन। पार्किङहरू सबै राम्रो छ, जामहरू छैन, वान वे गराएर सबै गाडीहरूलाई सबैलाई राम्रो गराउनु भएको छ।
वान वे थिएन अहिले वान वे भयो, कति राम्रो भयो कि।
राम्रो, सफा, धेरै सफा देखियो कि पहिला भन्दा र अहिले धेरै सफा देखियो।
अरूभन्दा पनि साफ सफाइमा धेरै नै धेरै धेरै सफा पाइयो। त्यसले गर्दाखेरि हामी हर्क सरलाई चाहिँ धेरै धेरै
हामीले यहाँ सोध्यौँ पनि,
धेरै धन्यवाद छ।
धन्यवाद दिन्छौँ।
यो अटोवालालाई सोध्यौँ, गाडीवालालाई सोध्यौँ
अझै उहाँको उन्नति प्रगति हुँदै जाओस् भन्ने
प्रगति हुँदै जाओस्।
ए
कामना गर्छौँ।
के छ कस्तो छ हाम्रो मेयर साहब, हामीले आफूले बिक्री गऱ्यौँ, कति राम्रो लाग्यो।
हुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँ त्यहाँ त्यत्रो टाढाबाट आउनुभयो र यति तपाईँहरू यहाँ जीके ब्लग पनि हेर्दै हुनुहुन्छ र आयो न्युज पनि हेर्दै हुनुहुन्छ। तपाईँलाई केही भन्नु छ यो मिडिया मार्फत तपाईँलाई?
अब के भन्नु, सबै राम्रो लाग्यो। अहिले उहाँले गरेको सबै कामहरू देखेर हामीलाई एकदम खुसी लाग्यो।
कतिको प्रगति हो कि होइन, साँच्चैको प्रगति भएको छ।
पहिला हामी 2 वर्ष पहिला आउँदा यस्तो थिएन कि, अहिले चाहिँ धेरै राम्रो भएछ।
अहिले तपाईँ के को सिलसिलामा यता आउनुभयो भन्न मिल्छ?
हामी यत्तिकै यत्तिकै
ए घुम्न आउनुभएको।
घुम्नको लागि पनि आएको, अनि त्यस पछि अब हर्क सरले गर्नुभएको काम पनि हेरौँ होइन भनेर अनि बिहानदेखिबाट हामी चाहिँ उहाँलाई भेट्न कोसिस
भनेपछि धरानको अहिले कुन कुन ठाउँ घुम्नुभयो?
हामी उहाँले बनाएको त्यो पार्कमा गयौँ, अनि बजारहरू घुम्यौँ हामी है।
पार्क। हजुर हजुर।
धेरै राम्रो लाग्यो हामीलाई चाहिँ, धेरै साफ सफाइ, गाडीहरूको सबैको व्यवस्था छ। पहिला त जाम भएर 2-3 घन्टा यहीँ जाममा बस्नु पर्थ्यो, त्यो सब अहिले केही पनि भएर रहेनछ, एकदमै खुसी लाग्यो।
धेरै धेरै धन्यवाद यहाँलाई चाहिँ। चितवनबाट आउनुहुने पाहुनाहरू पनि हामी यहाँ देख्न सक्छौँ र उहाँहरूलाई यसरी सरसफाइ गर्दाखेरि उहाँलाई निकै नै खुसी लागेको अवस्थाहरू देखिएको छ।